25 लाख रुपियाँ दिने इनाम पनि राखेको छौँ हजुर।
25 लाख
हजुर। अनि त्यसले गर्दाखेरि 25 लाख उहाँले दिन्छौँ हामीले, उहाँले चाहिँ राम्रोसँगले ल्याइदिँदा हुन्छ, अथवा प्रहरीमा बुझाएर चाहिँ मैले भेटाएर प्रहरीमा बुझाएर चाहिँ मैले आएको छु र भनेर चाहिँ प्रहरीज्यूहरूले चाहिँ हामीलाई सम्पर्क राखेर हामीलाई भन्दाखेरि पनि हामी त्यो 25 लाख चाहिँ उहाँलाई दिलाउँछौँ।
भनेपछि प्रहरी निर्भीकको नजिक पुगिसक्यो भन्ने
त्यो होइन सर, त्यो अहिले चाहिँ त्यो चाहिँ अब उहाँले भन्नुभएको छैन होइन।
गोप्य राख्नु भएको छ, ठिक छ।
त्यो कुरोमा चाहिँ अब निर्भीक तामाङको लागि चाहिँ
हेरिरहनु भएको छ होइन, आर्थिक अवस्था पनि अब तपाईँहरूको एकदम झिन्न अवस्थामा जाँदैछ अहिले, मान्छे त मिसिङ हुनुभएको छ, अब आर्थिकमा पनि तपाईँहरू कमजोर हुँदै जानुभयो।
हजुर हजुर
अब यो भिडियो धेरैले हेर्नुहुन्छ, तपाईँहरूलाई माया गर्नुहुन्छ, जो चाहिँ त्यो बाबु निर्भीकलाई माया गर्नुभएको छ, धेरैले प्रे गर्नुभएको छ, निर्भीक चाहिँ जीवित भेट्नुपर्छ है, हामी के गर्नुपर्ने गरौँला पनि भन्नुहुन्छ होला होइन, के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
हजुर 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 हजुर।
दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। करिबन आजभन्दा 5 महिना अगाडि एकजना बालक, उनको नाम निर्भीक तामाङ हो र उनी चाहिने स्थायी बसोबास उनको धरानको उपमहानगरपालिका वडा नम्बर 8 मा उनी बसोबास गर्दै आएका थिए र उनी चाहिने माघको 25 गते इलामको रोङ गाउँपालिका वडा नम्बर 2 उनी चाहिँ मामा घर गएपछि चाहिँ उनी मामा घरबाट एक्कासी हराए र उनी हराइसकेपछि चाहिँ धेरै निकायबाट उनलाई खोजी कार्य भयो, विभिन्न सामाजिक सञ्जालबाट अथवा चाहिने मिडियाबाट खोजी कार्य भयो, निरन्तर हामीले पनि खोजी कार्य गरेका थियौँ र आज उनी हराएको करिब 5 महिना भइसकेछ। इन्डिभिजुअली रूपमा उनलाई खोज्नका लागि हामीले सहयोग गरिरहेका छौँ र गरि नै रहन्छौँ र अन्ततः आज 5 महिना भइरहँदाखेरि उनको अहिले खोजी कार्य के भइरहेको छ होइन, उहाँ अहिले भर्खरै मात्रै काठमाडौँ गएर आउनु भएको छ, उहाँले विभिन्न ठाउँमा प्रेस मिट पनि गर्नुभयो, सम्भवतः गृहमन्त्री रवि लामिछानेलाई पनि भेटेर आएको कुरा उहाँहरूले बताउनु भएको छ र अहिले के भइरहेको छ, उहाँको कुरा के भइरहेको छ, यी विविध विषयमा रहेर निर्भीकको आफ्नै हजुरबा हुनुहुन्छ, उहाँ यता घरपट्टिको हजुरबा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
सर नमस्कार हजुर। अब त्यसमा चाहिँ परिचय चाहिँ मेरो गोविन्द तामाङ हो।
हजुरको परिचय भनिदिन त।
अब घर चाहिँ मेरो धरान हो है। अब तपाईँले चाहिँ हरायो भन्नुभयो नि, त्यो हराएको चाहिँ होइन, उसलाई चाहिँ लगेर चाहिँ बेपत्तै बनाएको हो। उहाँले जुन चाहिँ काइँली आमा भन्नेले अब मिठाई खाने भनेर चाहिँ उहाँ लगेको, बिच बाटैबाट चाहिँ उहाँहरू चाहिँ एकतिरबाट लागेर चाहिँ एकतिरबाट त्यो दुईवटा बच्चालाई छोडेर, बच्चा चाहिँ हराएको चाहिँ त्यसलाई भनिँदैन सर है, त्यसलाई बेपत्तै बनाएको हो। म भन्नु त्यो चाहिँ चाहन्छु हजुर।
तपाईँलाई चाहिँ बेपत्तै बनाए जस्तो लाग्छ?
मलाई चाहिँ बेपत्तै बनाएको हो, त्यो पक्कै बेपत्ता बनाएको हो, त्यो हराएको होइन।
अब जस्तो जो मान्छेले लानुभयो होइन, तपाईँको सम्भवतः सम्झिनै पर्नुहुन्छ होला, अनि
सम्झिने नै भए पनि के गर्नु सर, अब त्यस्तो मेरो नाति, अहिले मैले त्यो नातिलाई सम्झिँदाखेरि तपाईँको अगाडि मेरो आँखामा आँसु झर्नु आँटिसक्यो। अब त्यो अवस्थामा मैले त्यो नातिलाई गुमाउँदाखेरिको पीडा चाहिँ त्यो भोग्नेलाई धेरै थाहा हुँदो रहेछ। अहिले म त्यो अवस्थामा छु। अब हजुरले हरायो भन्दाखेरि हराएको भनेको त त्यो अब बजारमा हराएको जस्तो चाहिँ होइन, त्यो गाउँमा तपाईँको मान्छे नै नभएको ठाउँमा घर मात्रै दुई तिनवटा घर भएको ठाउँमा मान्छे कसरी हराउँछ हजुर? त्यहाँ आफन्तै मान्छेको आँगनबाट चाहिँ हराइरहेको नानीलाई त्यसलाई त हराएको भनिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर घरैबाट चाहिँ त्यो बेपत्ता बनाएको छ सर, मलाई त्यो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? जस्तो अब तपाईँको सम्झिनै पर्नुहुन्छ काइली माम होइन, उहाँको जस्तो अदालत पनि जानुभयो तपाईँ होइन, के भन्छन् त त्यहाँको प्रशासनले, के भन्छन् इलाकाबाट तपाईँलाई के कस्तो खालको आश्वासन मिलिरहेको छ अहिले चाहिँ, के भन्नुहुन्छ?
हजुर गइयो।
अस्ति पनि जानुभयो तपाईँ।
हजुर। त्यो कुरोमा चाहिँ अब अदालत गइयो होइन, त्यहाँ हुने कुरोहरू पनि भयो, राम्रै भयो। त्यहाँ न्यायाधीश साहबसँग पनि भेट भयो है। उहाँले चाहिँ तपाईँको मलाई हेर्दाखेरि पनि मलाई धेरै आश चाहिँ के लागेको छ भने अब चाहिँ नानी भेटिन्छ है। अब त्यस्तै फेरि अब एसपी साहब पनि हुँदो रहेछ, सिडिओ साहब पनि हुँदो रहेछ, अनि तपाईँको न्यायाधीश साहब त हामीले अदालतमा भेट भयो, तर खास चाहिँ दुईवटा एसपी साहब हुनुहुँदो रहेछ। अनि सिडिओ साहब हुँदाखेरि चाहिँ उहाँहरूको कुरो सुन्दाखेरि चाहिँ अब चाहिँ मैले नानी भेट्ने चाहिँ अब चाहिँ भेटिन्छ भन्ने ठुलो आश चाहिँ लागेको छ। जहाँ कि म अदालतमा गएर चाहिँ न्यायाधीश साहबको चाहिँ फेसमा हेर्दाखेरि पनि उहाँले टाउको हल्लाएर पनि त्यो गर्दाखेरि उहाँको चाहिँ स्वभाव हेर्दाखेरि यसो टाउको हलाउँदा उहाँको इसाराले चाहिँ अब चाहिँ मैले त्यहाँनिर मेरो निर्भीक भेटिन्छ भन्ने चाहिँ मैले त्यो चाहिँ झलक चाहिँ उहाँको आँखा, उहाँको फेसबाट पनि मैले त्यो चाहिँ अनुभव त्यति चाहिँ मैले गर्ने मौका पाएँ।
निर्भीक भेटिन्छ भन्ने लाग्छ? त्यस्तो तपाईँले त्यहाँ देख्नुभयो। तपाईँ अस्ति काठमाडौँ पनि जानुभयो, रवि लामिछानेलाई भेट्नुभयो भन्नुभयो, के भयो संवाद?
भेटेँ सर, त्यहाँनिर राम्रै कुरो भयो। त्यही भएर त हामीहरू इलाम जाने चाहिँ सफल भयौँ त सर। त्यहाँ अब सबै मिडियाको साथीहरू अब भनौँ सरहरूले चाहिँ त्यो वातावरण मलाई मिलाइदिनु भयो। दुई दुई ठाउँमा तपाईँको कार्यक्रम पनि हामीले गरेकै हो।
प्रेस मिट गर्नुभयो।
हजुर गरियो। अब त्यहाँनिर सुमन सर भन्ने चाहिँ साह्रै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सुमन श्रेष्ठ भनिन्छ उहाँलाई चाहिँ है। अब सुमन सरलाई अहिले यही मिडिया मार्फत पनि म नमस्कार गर्नु चाहन्छु कि त्यो गुण चाहिँ म सुमन सरको चाहिँ जिन्दगीभर म बाँचुन्जेलसम्म चाहिँ उहाँको गुण चाहिँ म बिर्सिनेवाला चाहिँ छुइनँ।
तपाईँले रवि लामिछानेलाई भेट्नुभयो अहिले गृहमन्त्रीलाई, के भन्नुभयो उहाँले?
भेटेँ उहाँले चाहिँ त्यही भन्नुभयो कि अब तपाईँहरूको चाहिँ अब अरूको केसभन्दा तपाईँहरूको चाहिँ जटिल छ। अब मेरो पनि नानीहरू भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हामीहरूबाट चाहिँ सक्दो सहयोग चाहिँ हामी गर्छौँ, तपाईँ जानुहोस्, यहाँबाट फोन पनि हामीले गरिदिन्छौँ। स्वकीय सचिवबाट पनि फोन गरिहाल्नु पनि भयो उहाँले पनि। स्वकीय सचिव पनि फेरि उहाँले कस्तो राम्रो हुनुहुँदो रहेछ, मैले पहिला त त्यस्तो सोचेको थिएन उहाँले चाहिँ त्यस्तो काम गरिदिनुहुन्छ भनेर।
तुरन्तै
होइन, म गरिदिन्छु नि तपाईँको काम, किन तपाईँ त्यस्तो साह्रो त टेन्सन मान्नुभयो बा, यो कुरो त हामी मै गर्ने हो भनेर चाहिँ उहाँले फोन पनि गरिहाल्नुभयो। यस हिसाबले पनि कुरो राख्नुभयो, तर फोनमा बोलेको चाहिँ मैले सुनिनँ। त्यतिखेरै तपाईँको चाहिँ गृहमन्त्रीज्यू चाहिँ कोठाबाट चाहिँ अब निक्लिँदै गर्दाखेरि हामी पनि अलिक ढिलो पुगेको हुनाले गर्दाखेरि झम्का भेट भयो हजुर। त्यतिखेर चाहिँ उहाँले चाहिँ आश्वासन दिएको अनुसारले चाहिँ अब चाहिँ मेरो काम चाहिँ हुन्छ है, मेरो नाति चाहिँ भेट्छु भन्ने चाहिँ धेरै आश लागेको छ हजुर।
तपाईँले अब जस्तो मैले निर्भीक हराएँ भने होइन, तपाईँले यसमा आपत्ति जनाउनु भयो, निर्भीकलाई चाहिँ हराइएको होइन लुकाइएको छ अथवा किडन्याप गरिएको छ भन्ने यस्तो अभियोग दिनुभयो कि निर्भीक हराउनुको पछाडि के त कोही दुश्मनी लागेको छ तपाईँको पछाडि अथवा तपाईँको परिवारको पछाडि केही छ त्यस्तो?
हजुर त्यस्तो त नहुनुपर्ने सर। अब म त भएदेखि त मलाई त धरानबाटै नै किडन्याप हुनुपर्ने नि त त्यो बच्चा, त्यो बिहाई घरबाट जुन जुन चाहिँ ठाउँमा कि त्यस्तो मान्छे नै छैन त्यहाँनिर। अब किडन्याप गर्ने खालको मान्छे पनि त चिनिन्छ नि सर। अब त्यस्तो किसिमको मान्छे नै त्यहाँ त थिएन। अब त्यहाँनिर चाहिँ तपाईँको त्यहाँ आफ्नै मान्छे मात्रै थियो त्यहाँनिर त्यो रौदुईमा हजुर है, इलाम जिल्ला पर्छ भनेदेखि तपाईँको कसरी चाहिँ तपाईँको त्यहाँनिर बाहिरबाट धरानबाट यता गयो उताबाट चाहिँ अब किडन्याप मान्छे गर्नु चाहिँ गएको थियो, मेरो दुश्मन थियो भन्ने कुरो चाहिँ म त्यसलाई सोच्नु पनि सक्दिनँ सर। त्यहाँ त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन भन्ने लाग्छ।
किन छैन भनेदेखि मैले पनि त्यस्तै किसिमको व्यवहार गरेको हुनु पऱ्यो नि।
ठिक छ। तपाईँ धरानवासी होइन, अब धरानका मेयर चर्चित हुनुहुन्छ हर्क साम्पाङ होइन, चर्चित मेयर भनेर उहाँलाई धेरैले चिन्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ त्यही धरानवासी, अब यस्तो घटना घट्यो आज 5 महिना भयो, अनि हर्क साम्पाङलाई तपाईँले अनुरोध गर्नु भएन, लु मेयरज्यू यस्तो भयो, यो त धेरै गाह्रो भइसक्यो हामीलाई भनेर प्रस्ताव राख्नु भएन?
हजुर हजुर। प्रस्ताव त राखेकै हो सर है, उहाँले पनि राम्रै कुरा गर्नुभयो। उहाँले पनि तपाईँको मलाई चाहिँ तपाईँको डिएसपी साहबसम्म चाहिँ पुर्याउने कोसिस चाहिँ गर्नुभयो। डिएसपी साहबले पनि राम्रोसँगले बुझिदिनु भयो होइन, यो निर्भीक तामाङ हराएको केसमा चाहिँ आएको सर म हर्क साम्पाङ सरले पठाएको भनेर मैले भन्दाखेरि चाहिँ अब डिएसपी साहबले पनि राम्रै सल्लाह दियो। अब हामी पनि सक्दो सहयोग गर्छौँ, हामी पनि इलाममा पनि अब डिएसपी साहबसँग अब सम्पर्क राखेर त्यो यो कुराहरू यो विषयहरू हामी गरिदिन्छौँ।
के प्रहरीले सम्बन्धित निकायले चाहिँ के निर्भीक भेटिन्छ नै भन्नुहुन्छ कि तपाईँ जानुहुन्छ जब सम्बन्धित निकायमा होइन, के भन्नुहुन्छ तपाईँलाई, कसरी त्यहाँबाट फर्काउनुहुन्छ?
अब त्यो कुरो चाहिँ अब अहिले पहिलाको एसपी साहब चाहिँ अहिले हुनुहुन्न है, नयाँ आउनु भएको एसपी साहब हुनुहुन्छ इलामको। इलामको एसपी साहबले त्यो चाहिँ अब अहिले कुरो चाहिँ कस्तो छ भनेदेखि उहाँ चाहिँ गइसक्नु भयो, अहिले कहाँ सर भएर जानुभएछ होइन। अहिले नयाँ आउनु भएको एसपी साहबबाट चाहिँ त्यहाँबाट पनि एसपी साहबसँग मेरो अहिले पनि कुरो भइरहेछ।
के भन्नुहुन्छ उहाँले?
उहाँले चाहिँ तपाईँको यति दिनभित्रमा चाहिँ बा हामीहरू चाहिँ यसको लागि चाहिँ हामी फेरि सबै कुरोहरू जुटाएर
भनेपछि प्रहरी निर्भीकको नजिक पुगिसक्यो भन्ने
त्यो होइन सर, त्यो अहिले चाहिँ त्यो चाहिँ अब उहाँले भन्नुभएको छैन होइन।
गोप्य राख्नु भएको छ, ठिक छ।
त्यो कुरोमा चाहिँ अब निर्भीक तामाङको लागि चाहिँ खोजी कार्यमा चाहिँ कुनै पनि कसर राख्दैनौँ हामीहरू।
अब पहिलाको एसपी साहबले राख्नु भएको विषय चाहिँ त्यो छँदैछ।
पहिलो प्राथमिकता दिनुभएको छ।
अब नयाँ चिराबाट चाहिँ मैले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई त्यही भन्न चाहन्छु, म तपाईँलाई सक्दो सहयोग गर्छु बा चाहिँ भन्नुभयो उहाँले।
अब निर्भीक भेट्टाउनेलाई केही इनाम पनि राख्नु भएको छ होइन?
हजुर, राखेको छु। त्यो चाहिँ केन्द्रबाट तपाईँको अब निर्भीक तामाङ अभियानबाटै त्यो चाहिँ सल्लाह भएर नै हामीले गरेको हो। त्यसको संयोजक चाहिँ मै पनि छु है। केन्द्रबाट चाहिँ मलाई आदेश आएर चाहिँ निर्भीक तामाङलाई जसले भेट्छ राम्रो सकुशल एकदम राम्रो हिसाब किताबले चाहिँ ल्याइदिएको खण्डमा उहाँलाई 25 लाख रुपियाँ दिने इनाम पनि राखेको छु। हजुर हजुर।
25 लाख।
अनि त्यसले गर्दाखेरि 25 लाख उहाँले दिन्छौँ हामीले, उहाँले चाहिँ राम्रोसँगले ल्याइदिँदा हुन्छ, अथवा प्रहरीमा बुझाएर चाहिँ मैले भेटाएर प्रहरीमा बुझाएर चाहिँ मैले आएको छु र भनेर चाहिँ प्रहरीज्यूहरूले चाहिँ हामीलाई सम्पर्क राखेर हामीलाई भन्दाखेरि पनि हामी त्यो 25 लाख चाहिँ उहाँलाई दिलाउँछौँ।
अहिले तपाईँको छोराबुहारी कहाँ हुनुहुन्छ?
धरानमै छ सर, त्यो उहाँहरू चाहिँ धरानमै छ बिचरा, खोजिरहेका छन् सर।
खोजिरहनु भएको छ?
खोज्नु त अब अहिले त अब इलामबाट नि खोज्दा खोज्दै आएर चाहिँ अहिले 1-2 दिन भयो होला, अब घरमा बसिरहेछ उनीहरू है। अब सबैको गुनासो चाहिँ के रहेछ भनेदेखि अब उहाँहरूले चाहिँ अब बोल्दैन, किन मिडियामा आउँदैन भन्ने कुरो चाहिँ पहिलो कुरो रहेछ है। त होइन, पहिला त आएकै हो नि सर, भाग्य न्यौपाने सरले पनि लिनै भएको उहाँको इन्टरभ्यू, जो खोला खोलामा पनि उहाँहरूले खोज्नु सहयोग गरेकै हो।
के हो त, किन नआउने,
भाग्य न्यौपाने सरले पनि उहाँले पनि सहयोग गर्नुभयो है। त्यति बेलाको अवस्थामा त निक्लेको पनि हो, अनि बुढाबुढीले पनि बोलेको पनि हो।
के भनेको?
तर त्यही बच्चाको लागि चाहिँ अब जसले लानु भएको थियो छ, अब ल्याइदिनु सकुशलै, अब आफ्नो क्षमता अनुसारले बोलिदिनु।
ठिक छ। जस्तो अब जसले लानुभयो होइन, काइली मामले तपाईँको सम्झिने हुनुहुन्छ उहाँ, अब अहिले उहाँ के बाहिरै हुनुहुन्छ कि अहिले भित्रै उहाँ अनुसन्धानमा हुनुहुन्छ?
हजुर, अहिले त्यो उहाँ चाहिँ तपाईँको अब तारिकमा छोड्नु भएको रहेछ उहाँलाई होइन।
उहाँलाई छोड्यो।
हजुर, तारिकमा छोडेर चाहिँ अहिले चाहिँ घरमै होला, मलाई त्यो कुरो चाहिँ थाहा भएन। म यति इलामबाट आएकोदेखि त अब त्यो कुरो खोजिराख्ने कुरो पनि आएन होइन। त्यो सबै कुरो भनेको प्रहरीले नै उहाँहरूलाई खोज्ने सोध्ने के के गर्ने, कसको नाम टिपेर लाने भन्ने कुरो चाहिँ अब उहाँहरूकै काम होला होइन। अब मैले फल्नाको नाम ढिस्काको नाम भनेर मैले भनेको पनि छैन।
अब जस्तो तपाईँहरू अब आर्थिक अवस्था नि अलिक कमजोरै रहेछ मैले बुझेँ होइन, अनि
कमजोर छ नि सर अहिले त। अब यत्रो दिन नानीहरू खोज्दाखेरि 4-4 महिना, तपाईँको अहिले महिनाले भन्दा 6 महिना लागेछ।
आज 5-6 महिना भइसक्यो नि हराएको।
अब 5-6 महिनासम्म तपाईँको
अब उनलाई खोज्नको लागि धेरै ठाउँबाट तपाईँहरूले जुटाउनु भयो, अब गाडीमा हिँड्नै पऱ्यो होइन, खानाको लागि धेरै कुराहरू अभियानमा लाग्नु भएको छ।
हजुर पऱ्यो नि सर, अब पऱ्यो नि सर त्यो। अब हामी
अनि अब आर्थिक रूपमा तपाईँहरू कमजोर हुनुहुन्छ, के छ आर्थिकको सहयोग अपिल त्यस्तो केही भन्नुपर्ने?
हजुर अब त्यसको लागि चाहिँ अब निर्भीक तामाङ अब सहयोग अभियानमा चाहिँ खाता पनि खोलेको छ सर है। त्यो खाता नम्बरहरू अब त्यो मोबाइलमै आउँछ होला। त्यसमा तपाईँहरूले चाहिँ अब जतिले सहयोग गर्नुहुन्छ उहाँलाई देश विदेशमा बसेर चाहिँ सहयोग गर्नेलाई चाहिँ अब धेरै धन्यवाद दिन चाहन्छु म होइन। त्यही त हो।
अहिले आर्थिकमा नि धेरै गाह्रो भइरहेको छ।
गाह्रो त गाह्रै भयो नि सर। अब कहिले अब इलाम जानुपर्ने, कहिले इलामबाट धरान जानुपर्ने, कहिले धरानबाट दमक आउनुपर्ने, कहिले अब काठमाडौँ पुग्नुपर्ने, अब केन्द्रमा नगइकन कुनै कुरो पनि नहुने, अब मन्त्रीलाई भेट्नु पनि वहीँ जानुपर्ने, अब त्यहाँ अब आफ्नै जिल्लाको अब अशोक राई अब अहिले सांसद पहिला मन्त्री नै हुनुहुन्थ्यो होला, अब उहाँसँग पनि भेटघाट भयो भन्दा पनि हुन्छ। अब तर भेटघाट भयो भन्दा टेलिफोनमा चाहिँ भेटघाट भयो उहाँसँग चाहिँ, गृहमन्त्रीज्यूसँग चाहिँ फेस टु फेसै भयो।
के छ त अब हामी अन्तिममा छौँ, धेरैले हेरिरहनु भएको छ होइन, आर्थिक अवस्था पनि अब तपाईँहरूको एकदम झिर्न अवस्थामा जाँदैछ अहिले, मान्छे त मिसिङ हुनुभएको छ, अब आर्थिकमा पनि तपाईँहरू कमजोर हुँदै जानुभयो।
हजुर हजुर
अब यो भिडियो धेरैले हेर्नुहुन्छ, तपाईँहरूलाई माया गर्नुहुन्छ, जो चाहिँ त्यो बाबु निर्भीकलाई माया गर्नुभएको छ, धेरैले प्रे गर्नुभएको छ, निर्भीक चाहिँ जीवित भेट्नुपर्छ है, हामी के गर्नुपर्ने गरौँला पनि भन्नुहुन्छ होला होइन, के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
हजुर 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 हजुर। उहाँहरूलाई त त्यही भन्न चाहन्छु कि किनभने अब पैसा चाहिँ अब खर्च हुने नै देखियो। अब यहाँबाट तपाईँको अब इन्डियामा पनि खोज्नुपर्ने जानुपर्ने अवस्था पनि आइरहेछ। अब तपाईँको अरू अरू ठाउँमा पनि खोज्दाखेरि अब यता हिँड पैसै चाहियो, उता हिँड पैसै चाहियो है।
सबै ठाउँमा तपाईँको हिँड्दाखेरि घरबाट निक्लेपछि तपाईँको पैसै चाहियो, गाडी भाडा त बोक्नै पर्यो, केही नभए पनि तपाईँको भात त खानै पर्यो। त्यसले गर्दाखेरि पनि अब भात खानुकै लागि त मागेको त होइन। निर्भिक तामाङलाई चाहिँ सहयोगको लागि चाहिँ अहिले मागिरहेको छु मैले, सहयोग खोजी कार्यको लागि चाहिँ मैले उहाँलाई सबैलाई सहयोग चाहिँ मागिरहेको
खोजी कार्यको लागि। ठिक छ, अब तपाईँहरू पीडामा हुनुहुन्छ त्यो हामीले बुझ्छौँ होइन। विगत 5 वर्षदेखि 5 महिनादेखि होइन हामीले गर्नुपर्ने सहयोग गर्नका निमित्त कुनै पनि कसर बाँकी राखेका छैन, खालि भिडियो निर्माण नगरेको मात्रै हो होइन।
छु। हजुर, तपाईँहरूले गर्नु छैन। हजुर,
इन्डिभिजुअली रूपमा तपाईँलाई धेरै हामीले सहयोग गरिरहेका छौँ र आगामी दिनमा पनि जबसम्म उनी भेटिँदैनन् तबसम्म हामी तपाईँलाई निरन्तर सहयोग गर्छौँ।
गर्नुभयो।
त्यसमा ढुक्क हुनुहोस्, एक दिन निर्भिक भेटिन्छन्, त्यही भन्न चाहन्छु।
हजुर, भेटिन्छ।
हस् हजुर,
हस्, मलाई पनि जहाँसम्म लाग्छ है अब निर्भिक तामाङ भेटिन्छ, किनभनेदेखि कसैलाई अब त्यस्तो त्यो बच्चालाई 6 वर्षको बच्चालाई त उसको त दुश्मनी पनि कोही पनि थिएन होला, छैन पनि होला। अब कसरी उहाँहरूले त त्यसरी राखिदिनु भएको छ। यही मिडिया मार्फतबाट चाहिँ उहाँले चाहिँ मलाई हेरेर अब त्यो निर्भिक तामाङको लागि भेट्नेलाई चाहिँ 25 लाख रुपियाँ इनाम पनि हामीले केन्द्रबाट आएको आदेशले चाहिँ गर्दाखेरि मैले राख्नेको हो। उहाँ कसैले भेट्नुभयो भनेदेखि प्रहरी कार्यालयमा जिम्मा दिँदा पनि हुन्छ। त्यो पैसाको लागि हामीहरू उहाँलाई पैसा पनि दिनेछौँ, नानी पनि लिनेछौँ। हजुर, हस् हजुर।
हस्।